नेपाली काङ्ग्रेसका आ आफ्नो स्थानमा प्रतिनिधित्व गर्नुभएका नेपाली काङ्ग्रेसका सहयोद्धा सहपाठी मित्रहरू, आम अग्रजहरू र देशको चौथो अङ्गको रूपमा देशलाई सुसज्जित गर्ने पत्रकार मित्रहरू र बुद्धिमान आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र 2 नम्बर क्षेत्रका सम्पूर्ण मतदाताहरूमा म प्रगतिशील लोकतान्त्रिक पार्टीको तर्फको प्रत्यक्ष उम्मेद्वार पदम कुँवरको तर्फबाट र मैले आज केही कुरा तपाईहरुको साथ भन्न गइराखेको छु। म यति बोल्दा बोल्दै म धेरै खुसी त छैन। जनताको माझमा उम्मेद्वार भएको मान्छे जनताबाट निर्वाचित भएर देशको सेवा गरौँला, जनताको सेवा गरौँला भन्ने मेरो पनि आफ्नै रहर र इच्छाहरू थिए र विगतमा जनयुद्ध लडेको पार्टीको एउटा सदस्यको हैसियतले र म के भन्न गइरहेको छु भने आगामी आउने निर्वाचन 2082 फागुन 21 गतेको निर्वाचन हाम्रो लागि निकै महत्त्वपूर्ण बनेर गइराखेको छ। जेनजी आन्दोलन जसले 76 जना होनहार युवाहरूलाई बलिदान दिएर एउटा नेपालको इतिहासमा ब्रेक गर्दै पुनः भएको अर्को निर्वाचनमा हामीहरू लगातार गइराखेका छौँ। देशको भाग्य र भविष्य फैसला गर्ने अधिकार जनताको हातमा निहित गर्दै हामी अगाडि बढिरहेको परिप्रेक्ष्यमा म पदमबहादुर कुँवर यति गम्भीरताका साथ म 2 नम्बरवासी, क्षेत्र नम्बर 2 नम्बरवासी, म धेरै त देशैको रूपमा जाँदैन, क्षेत्र नम्बर 2 नम्बरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई गम्भीरताका साथ के भन्न गइरहेको छु भने म पदम कुँवर प्रत्यक्षतर्फको उम्मेद्वार प्रगतिशील लोकतान्त्रिक पार्टीको तर्फबाट र नेपाली काङ्ग्रेसका प्रत्यक्षतर्फको उम्मेद्वार र समानुपातिक तर्फको उम्मेद्वार टेकराज पौडेल र रेणुका काउछालाई मेरो पूर्ण समर्थन र पार्टीको तर्फबाट पनि पूर्ण समर्थन रहेका कारण म मेरो उम्मेदवारीलाई अहिले नै मिडिया मार्फत उहाँहरूको मतमा हस्तान्तरण गर्दै आफ्नो मत पनि उहाँहरूलाई नै हस्तान्तरण गर्दै म अगाडि बढिरहेको कुरा म अवगत गराउन चाहन्छु। र अर्को कुरा के भन्न चाहन्छु भने 10 वर्षे महान जनयुद्धमा थुप्रै सपनाहरू बाँडेर सत्ताको भर्याङ बनाएर जनतालाई धोका दिएका तमाम ती गद्दारहरूका बीचमा नेपाली जनताहरूले आफ्नो अमूल्य भोट मार्फत उहाँहरूलाई झापड हान्नुहुनेछ भन्ने पनि म तपाईँहरूलाई विश्वस्त बनाउन चाहन्छु। नेपाली राजनीतिको फोहोरी खेलमा नेपालमा कम्युनिस्ट आन्दोलन यति खतम र गद्दार हिसाबले प्रस्तुत भयो जसमा नेपालको इतिहासमा यस्तो कहिल्यै पनि भएको थिएन। नेपालको इतिहासमा नेपाली काङ्ग्रेसले लामो समय तपाईँको नेपालको राजनीतिमा एउटा इतिहास छोडेर गयो र बिस्तारै जनताको परिवर्तनसँगै माओवादीहरूको क्रेज र नेपालको कम्युनिस्टहरूको क्रेज पनि बढ्दै गएको थियो र बिस्तारै जनताले त्यही खालको भावना र उनीहरूको उसलाई कदर गर्दै अगाडि बढिरहेको अवस्थामा देशमा उनीहरूले गद्दार, धोका र सत्ताको लुछाचुडीमा पैसा, पावर र मनी मसलको तपाईँको एउटा सिस्टम बसालेर नातावाद कृपावादमा अगाडि बढिरहेको अवस्थामा म अब आउने कम्युनिस्ट नेता र उम्मेद्वारहरूलाई तपाईँहरूले जहाँबाट पनि हराउनुपर्छ र त्यसमा म पनि मेरो आफ्नो स्थानबाट पूर्ण प्रतिबद्धता छु, पूर्ण प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र नेपालका मिडियाकर्मी साथीहरू, यहाँ उपस्थित भएका मिडियाकर्मी साथीहरू, तपाईँहरूको पनि विशेष योगदान के रहनेछ भने 2 नम्बर क्षेत्रको उम्मेद्वार टेकराज पौडेल र रेणुका काउछालाई जिताउन म पदम कुँवरको उम्मेदवारी फिर्ता र आफ्नो तर्फबाट पनि विशेष पहल गर्नुहुनेछ, किनभने मिडियाको महत्त्वपूर्ण भूमिका हुने हुँदा तपाईँहरूले र मेरो उम्मेदवारी फिर्ताको र आफ्नो व्यक्तिगत तर्फबाट पनि विशेष पहल गर्नुहुनेछ भन्ने टेकराज पौडेल र उहाँको समानुपातिक उम्मेदवार काउछाजीलाई जिताउनलाई पहल गर्नुहुनेछ भन्दै म पदम कुँवरको पूर्ण समर्थनका साथ म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
ल।